कति के कामले आइपुग्छ त?
हेर्नु न दाइ, आजकल हाम्रो गाउँमा मलाई र मेरो बुलालाई सबैले हेप्छन्।
कसले हेप्यो मेरो बहिनीलाई? च्याप्प पारेर ल्याएर थुनिदिन्छ नि, थाहा पाउँछ त्यसले।
हो त जेठान साहब, थुन्नुपर्छ, त्यस्तालाई त थुनिरहनुपर्छ।
जेठान साहब भन्ने होइन, हल्दर साहब भन्नुपर्छ, टिलिक्क टल्काएर।
मेरो बहिनीलाई कसले के गरेर भन त?
त्यो ग्यालो काका छ नि, ग्यालो काका, काका हो कि डाका हो, त्यो खम्बिया बा के खम्बिया बा, त्यो बुढाले त है हामी दुईजना बुढाबुढीलाई खन्या खाल्टोमा पुरो भने।
अनि पुरिएको मान्छे यहाँ कसरी त?
अब कतले आउनु नि, बल्ल तल्ल माटो पन्थाउँदा पन्थाउँदा गलेर ज्यान दोगाला आयौँ नि।
त्यस्तो मान्छेलाई त समाएर ल्याएर थुन्नुपर्छ हजुर, टिलिक्क टल्काएर।
है तिमीहरूले के गल्ती गरेर त्यो खाल्टामा पुर्यो तिमीहरूलाई च्याप्प पारेर?
विद्यानाथले केही गल्ती गरेको छैन, मरिजाउ केही गल्ती गरेको छैन। छ नि जेठान साहब है, मैले त्यो भुइँचालो रोक्न है प्लेट जोडी है भुइँचालो रोकेन, मैले खाल जोडी भुइँचालो रोकेन है। अनि सबैले भन्यो है त्यो जमिन भित्रको त्यो प्लेट पो जोडेर नजोडेर चाहिँ भुइँचालो नरोक्या भनेर भनेपछि म त अनि जमिनभित्रको प्लेटमा खन्न थाली है गाउँथरी। अनि त हेर्नु न प्लेट भेट्दै भेटेर खन्दा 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 त्यो खन्या बारी त है त्यही खम्ने अब ग्यालो काका परेछ। त्यसपछि त जेठान साहब हामी दुईटा बुढाबुढीलाई त्यो कसरी पुरो मऱ्यो भने।
यसमा म केही पनि गर्न सक्दिनँ।
ल किन केही गर्न सकिँदैन दाइ?
अर्काको बारी खन्न जानु सरासर तिमीहरूको गल्ती हो। बरु त्यो तिमीहरूलाई खाल्टो खन्न सिकाउने को हो त्यसलाई चाहिँ च्याप्प पारेर समाउन सकिन्छ। को हो त्यो?
एकछिन एकछिन पाउँछ जेठान साहब।
भात खाने अचार खाने प्लेट मिलाइराखे, उहाँ जमिन मुनिको तलको प्लेट नमिलेर भुइँचालो गइराखे भनेर भूगर्भीय अहिले भनिरहेको छ। खालि।
त्यही बुढाले सिकाएको।
ल त्यसो भए झम्केलाई समात्न जाउँ, उठ गएर।
हस् हस्।
हेर्नुहोस् बा, उसै त त्यो हर्के मूर्ख। झन् त्यो तोतेरी घरमा आएदेखि त खपि नसक्नु भएको छ त्यो आजकल।
के गरेर फेरि त्यसले?
अब के मात्र गरेन भन्नु न, त्यो ग्याल्बो काका छ नि, ग्याल्बो काका, त्यो ग्याल्बो काकाको बारीमा गएर यत्रो गहिरो न गहिरो खाल्टो खनेर उहाँ बिजोग गरिछ अरे। अब त्यही न्युमा ग्याल्बो काकाले हर्केलाई के के मात्र गर्ने हुन् भन्नु न।
के गर्छ त्यो ग्याल्बोले? त्यो हर्के बानी त्यसलाई थाहा छैन, दुनियाँलाई थाहा छ। त्यो हर्केले त्यो ग्याल्बोको त्यो बारी खनेको बापत त्यसले छाडी पैसा तिर्नुपर्छ, पैसा।
कस्तो निमोठो कुरा गरे बा तपाईँले, जस्तो छोरा त्यस्तै बाउ।
त नि त तपाईँ नि ठ्याक्कै त्यही आउँदाखेरि।
होइन, आज एक्कासी हाम्रो बाको मुखबाट आमाको नाम निस्क्यो, आज के हुन्छ कि क्या हो? बा, हाम्रो आमा साँच्चै म जस्तो हुनुहुन्थ्यो?
तिमी जस्तै होइन म जस्तो भन्न मिल्दैन।
ओहो, गोपे पो आएछ यो गोपे ल्याएर त्यहाँ। ओहो, आयो त सूर्य पनि पश्चिमबाट चाहिँ उदाउन थाल्यो कि क्या हो? यत्तिका दिनपछि काँडो सकिस तैँले गोपे।
भिनाजु ढोका
ए प ढोग्न पो खोज्यो बढायो गोपे। ल ल ढोग्दा
ढोकिसक्यो भिनाजु।
ढोगिसक्यो पो भन्छ। ए ठिक छ, ल ल ल ल ल ल, भाग्यमानी भएन, भाग्यमानी भएन।
ढोका नि।
ए देउती, किन डरानी? चिन्दा तैँले? मामा, तेरो मामा। नमस्ते गर, नमस्ते गर।
नमस्ते मामा।
ल ल ल, बस बस ल बस ल बस। ऐया,
अनि यिनी देउती भान्जी होइन भिनाजु?
ओहो, देउती त हो त।
अनि हर्के भान्जो कहाँ छ?
ओहो, त्यो हरिलुवाको कुरा नगर गोपे, कुरा नगर। त्यो हरिलुवा त हेर है, अब के कुरा गर्नु त्यसको, अब कुरा गरी साध्यै छैन। एउटा घ्याम्पो जति एउटा केटी बिहे गरिदिन्छु दुलै है, दुईटा लठाएर हिँड्दैमा फुर्सद छैन तिनीहरूलाई त।
अनि भान्जीको बिहे भयो त भएको छैन होला, भन्नु मिल्दैन।
भन्नुहोस् न मामा, किन नमिल्नु, मिलिहाल्छ नि।
गोपे हेर त तेरो भान्जीले कुरा नबुझे कि ए देउती, भन्न मिल्दैन भनेर यसले तँलाई डाइरेक्ट भन्न खोजेकै होइन। अब भन्न मिल्दैन, अब भन्न मिल्दैन भने यसको खेल हो क्या, यो त जसले नि भनिरहन्छ लाटी।
अब के गर्नु, भान्जा भान्जी सब टाढा भएपछि यस्तै हुन्छ, अब भन्न मिल्दैन।
अब भन्न किन मिल्दैन, दिल खोलेर भन्न। ए बाबा, हाम्रो कारबाट तिमीहरू टाढा भएको हौ, यो सबै कार भनेको तेरो आफ्नै दितो हो नि।
अब त्यही भएर त अहिले भिनाजुलाई भेट्न आएको छु नि, के गर्नु, भन्न मिल्दैन।
अनि मामा नाम त भन्न मिल्छ होला नि, तपाईँको नाम चाहिँ के हो अरे?
मेरो नाम गोपी, के गर्नु, भन्न मिल्दैन।
ल हेर भनि नै सक्नुभयो नि, अब के भन्न मिल्दैन। अनि यो पोकोमा चाहिँ के लाउनु भएको मामा?
यो कोसेली हो भान्जी, भन्न मिल्दैन।
ए भनिसक्नुभयो, मिल्दैन मिल्दैन।
यता सुन, त्यो कोसेली लर भित्र सुन देउती, अब यो लर मिठोसँग यो भात तरकारी पका है, अनि मामाले पुरी पका, मामाले पुरी गरे।
हजुर ल ल ल मामालाई ल ल ल ल।
ए सालो गोपे, टाढाबाट आएको बाबु त है, भोग चाहिँ कतिको लागेको गोपे तँलाई?
भोक त बेसकाल लागेको छ नि भिनाजु, के गर्नु, भन्न मिल्दैन।
होइन बुढा, यो मेरो देवी आँखा किन यसरी फरफरिरहेछ? के हुन लाग्यो क्या हो?
अब के हुन बाँकी? सारा घरबार विहीन भएका छौँ, घरमा खाना छैन, बगारीमा दाना छैन, यसरी डबाटा टापुमा बस्नु परेको छ। अब के हुन बाँकी?
ए साह्रो बा, तपाईँलाई समात्ने पुलिसहरू आउँदैछन् नि, तपाईँ लुक्नु हो या लुक्नु, त्यता साह्रो लुक्नु हो या पुलिसहरू आउँदैछन्।
किन लुक्ने? मैले के गल्ती गरेको छु र पुलिसले मलाई समात्ने?
तपाईँले मेरो बहिनी ज्वाइँलाई ग्याल्बोको बारीमा खाल्डो खन्न के उस्काउनु भयो च्याप्प पारेर?
लौ न बुढा, ज्वाइँले के उत्पात गरेर आयो यस्तो?
मैले केही गल्ती गरेको छैन। ए अर्को जाइ, ल तिमी नै भन त, मैले तिमीलाई ग्याल्बोको बारीमा खाल्टो खन्नु भनेर भनेको थिएँ,
त्यो त भने होइन।
अनि तिम्रो जेठानले के भनेको त मलाई?
जेठान मात्र होइन, हलदाल साप हो, हलदाल साप मेरो दाइ त।
सहरबाले त्यो जमिनभित्रको प्लेट खनेर मिल्यो भने मात्रै भुइँचालो जाएन भनेर भने चाहिँ हो है। अनि मलाई त्यही भएर मैले त बङ्का बङ्क खाल्टो खन्दै।
सुन्नुभयो त हल्लार साहब, तपाईँको ज्वाइँको कुरो? मैले तपाईँको ज्वाइँलाई ग्याल्बोको बारी खन्न सिकाए हो रहेछ त?
ए बहिनी, यहाँ अलि पुरा प्रमाण पुगेन, मैले उहाँलाई समात्न सक्दिनँ च्याप्प पारेर।
हो, बिना प्रमाण देशको यत्रो सुरक्षा जिम्मा ल्याए मान्छे यता पागलको पछि लाएर आउनुहुन्छ होइन? समात्नु नै छ भने दिनदाडै रात सामग्रीको दुरुपयोग भएछ, गाउँ गाउँमा दुरुपयोग भएको छ, तिनीहरूलाई समात्न सक्नु भएको छैन। त्यत्रो जस्ता बेच्नेलाई समात्न सक्नु भएन, कुहिया चामल बेस गरी नेपाली जनतालाई बाँड्नेलाई समात्न सक्नु भएन। म रोपाइँमा बोला प्रमुख अतिथिले उहाँ महिलामाथि हातपात गरे त्यसलाई समात्न सक्नुभयो? स्यालुट गर्नुहुन्छ होला उल्टो।
एकटा हो, उहाँको कुरा सुनेपछि त मलाई एकदम भोक लाएर आयो। कोही खानेकुरा खुवाल्यो?
लौ न, त्यहाँ हल्लार साहबको पौरोटी अड्क्यो, पानी खान ल्याउ न।
यो पाउरोटी नि रातमा आयो होला, सितेमा पाएको भनेर मजाले हँसुरेकैचोटि ओइ भाइहरू पानी खुवाइदिएन सापलाई।
ए पानी ल्याएर, पानी पानी ल्याएर पानी। आया होइन, बासा जहाँ बस्नु लाउरे बा भन्नु भन्ती खै त बाटो त छैन कि अर्कै झाङतिर मरी क्या त्यो। ए उ आइ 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 बाटे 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 होइन के मस्के कि भने एउटा जिगर जिगर भाग्यमानी भएस्, भाग्यमानी भएस् ल।
कहाँ बस्ने नि अब?
अब तैँले जहाँ भन्यो त्यहीँ बस्ने
एकान्त पनि यहीँ छ, यहीँ बसौँ न त।
यी भने बसौँ न बसौँ। आइया बाबु आइया, ल भन ल भन।
आज म यो बुढालाई घर बनाउने बाचा नगराई त कहाँ छोड्छु र?
ए बाटे कता राखी कि त्यही त्यो तिग्रे ग्यालबेला सम्झेर बसे कि?
त्यत्तिकै शङ्का गर्नुहुन्छ तपाईँ। अस्ति त सन्जोगले पो भेट भएको त।
हेर बाटे, अबदेखि तेरा घर त्यो तिग्रे ग्याल्बो आएको यो आँखाले देख्न पर्यो भनेदेखि म तँसँग बोल्ने बोल्ने।
हेर न रिसाएको, म त फोनमा कुरा गरेर बसिरहेको थिएँ, तपाईँहरू दुईजना एकैचोटि आउनुभयो त मैले के गर्नु?
ओइ त किन ठुस्के कि? मलाई एउटा कुरो सिधा भन्, कि त ग्याल्बो रोज कि मलाई रोज। ल यो कुरो अहिले प्रश्न पार् त, अहिले प्रश्न पार् त।
यो बुढाले त आज मलाई उल्टै रियाक्ट गरे बा, पक मैले जानेको छु।
फेरि के भयो तँलाई?
भगवान, मेरो कोही छैन यो दुनियाँमा। मलाई माया गर्ने एउटा लाउरे भएको थिएँ, यिनले पनि मलाई वास्ता गरेन। ल के गर्ने होला?
म बनाइदिन्छु तेरो घर, म बनाइदिन्छु।
बनायो अस्ति पनि दुईजनाले एक घन्टा घर बनाइदिन्छु भनेर भने, दुईजना भागे
के भन्छ? मेरी छोरी देउतीले गर्दा डिस्टर्ब गरेँ कि अब म बनाइदिन्छु घर।
बल्ल यो बुढो लाइनमा आयो, अझै बेसमेरी रोएर यो बुढालाई हत्याइदिन्छु।
म बनाइदिन्छु, मैले बोलेपछि बोली, अब म बनाइदिन्छु।
बनायो, फेरि अस्तिको जस्तै भयो नि के गर्ने?
हुँदैन हुँदैन कि त बुझ्नु कुरो। मैले बोलेपछि बोली। सुन बाटे, म घर बनाउनु त बनाइदिन्छु, तर त्यो मैले खर्च गरेर बनाएको घरमा त्यो ग्याल्बोले टेक्यो भन्दा फेरि राम्रो हुँदैन नि, भनिदिएको छु नि फेरि।
मेरो घरमा को आउने को नआउने मेरो खुसीको कुरा हो नि।
ए तेरा घर मेरो लगानी, खुसी चाहिँ तेरो, जा तेरो घर बनाउँदैन।
बर्बाद भएन।
मैले बनाइदिएँ, मैले तेरो घर बनाइदिएँ। तँ नरौ त, भोलि तेरो घर बढ्यो। अब
त्यसो भने मेरो घर जे गर्न नि पाउँछु त मैले।
तैँले तेरो घर जे जे गरे नि पाउने भइस्। मैले हारी, तैँले जितिस्।
पक्का पक्का हो?
पक्का।
ल त्यसो भनेदेखि यहाँ हात राखेर कसम खानु त,
मैले के भनेर कसम खानु तँलाई?
बाटुलीको घर म बनाइदिन्छु भनेर कसम खानु त।
ल मैले बाटुलीको घर बनाइदिने भए।
के रे बा, कसो घर बनाइदिने रे?
कसै पनि होइन छोरी, कसै पनि होइन। ए छोरी, कसै पनि होइन छोरी, कसै पनि होइन छोरी, कसै पनि होइन।
आज पनि हिस्सा बुढी किच्च तान।
कति हिँड्ने अब?
ए बुला, मलाई थकाइ लाग्यो भने एकछिन कहीँ बसौँ न।
मलाई पनि थकाइ लाग्यो हिसारी, तर थकाइ मात्रै लाग्छ, मलाई भोक पनि लाग्यो है। यसो खानेकुरा के छैन लिन आउँ।
मसँग त केही पनि छैन।
अब के खान्छ भाइ?
ए ऊ त्यो मान्छे आउँदै रहेछ, तिनीहरूसँग मागौँ न।
तिनीहरूले हामीलाई दिन्छ त खानेकुरो।
ए दाइ, हामीलाई कस्तो भोक लाग्यो त, केही खानेकुरा छ भने दिन्न।
खानेकुरा भए खानेकुरो ल्याऊ है, खानेकुरो नभए पैसा ल्याऊ।
पैसा दिनु रे? के को पैसा दिनु? यसो हेर्दाखेरि त माग्ने जस्तो पनि देखिन्नौ। भूकम्प पीडित हो कि क्या हो? त्यो पनि देखिँदैन त्यस्तो।
ल तपाईँहरूलाई थाहा छैन, कत्रो कत्रो देशहरूबाट कत्रो कत्रो मान्छेहरू आएर हाम्रो देशलाई राहत दिइरहेछ। तपाईँहरूले चाहिँ यही गाउँको मान्छे भए पनि हामीलाई त्यति खानेकुरा दिन सक्नुहुन्न।
अब तिमीहरूलाई यसो पैसा दिउँ भने सही ठाउँमा सदुपयोग नगर्ला।